राधा देवी शर्मा चालिसे प्राध्यापक, लामो समयसम्म प्राध्यापन गरेर अहिले अवकाश प्राप्त जीवन बाँचिरहनु भएको छ। उहाँ महिला अधिकारका क्षेत्रमा प्राध्यापन सँगसँगै अथवा त्योभन्दा पनि अगाडिदेखि नै उहाँ सक्रिय हुनुहुन्छ। विद्यार्थी जीवनकालमा उहाँ सङ्गठित रूपमा नै लोकतान्त्रिक अभ्यास, अधिकार, समानता यस्ता विषयमा सङ्गठित भएर लाग्नुभयो।
मैले संस्था एनजिओ भनेर जीवनमा पहिलोचोटि चिनेको संस्था एबिसी नेपाल हो, जहाँ संस्थापक अध्यक्ष दुर्गा घिमिरे हुनुहुन्थ्यो। र मलाई युनिभर्सिटी पढ्दाखेरि पनि म सानो क्लासमा भए पनि उहाँसँगकै सङ्गतले राजनीतिक हावा पनि मलाई लागेको हो, दिदीहरू जस्तो मान्छेहरूको सङ्गतले। र एबिसी नेपालमा मैले काम गरेँ, त्यहाँ महासचिवसम्म पनि चलाएँ र म लाइफ मेम्बर त अहिले पनि छु नै छु, बोर्ड मेम्बर भएर 16 वर्षसम्म काम गरेँ। त्यहाँ चाहिँ नि चेलीबेटी बेचबिखन विरुद्धको संस्था नेपालमा पहिलो खुलेको हुनाले त्यो संस्थामा केटाकेटी छोरी मान्छे छोरी चेलीलाई जोगाउनुपर्छ भन्ने उद्देश्य थियो र त्यो बाहिरबाट रेस्क्यु गरेर ल्याएको केटाकेटीलाई राख्ने, उनीहरूलाई ऊ गर्ने, के रिह्याबमा राखेर पढ्न लेख्न गरेर उनीहरूलाई स्वार्जन गर्ने गरेर बाहिर बस्न मन लाग्छ पठाउने, त्यसरी निरन्तर काम गरिराखेको त्यो संस्थामा बसेँ। त्यसपछि मैले अर्को संस्था चिनेको भने women for human र सिङ्गल वुमेन ग्रुप हो, जो कि संस्थापक अध्यक्ष लिली थापा हो। त्यहाँ मैले 25 वर्षको एनिभर्सरी मनाएपछि मैले छोडिदिएँ, म सक्दिनँ गर्न भनेर म एडभाइजर भएर बसेँ। त्यो संस्थालाई त्यो स्थितिसम्म पुर्याउनमा चाहिँ नि मलाई आफूलाई गौरव लाग्छ। मैले निकै नै सहयोग गरेँ यहाँ अन्तर्राष्ट्रिय हिसाबले भन्ने पनि मलाई लाग्छ। त्यही हो। र पछि हामीले समावेशीकरण महिला प्राध्यापक समाज भनेर पनि खोलेका थियौँ 62-63 सालको आन्दोलनमा। युनिभर्सिटीको की पोस्टमा कहिले पनि महिलाहरूलाई नदिएको भएर हामीले ठुलो आन्दोलन पछि गऱ्यौँ। त्यसैको बावजुद सुदूरपश्चिममा एकजना महिलालाई के अरे उपकुलपति बनाइयो र रेक्टर पनि सुधा त्रिपाठी जस्तो मान्छे, उहाँलाई पनि रेक्टरमा चाहिँ नि हामीले नै एप्रोच गरेर उहाँको पार्टीकै हिसाबले पनि महिलालाई दिनुहोस् भनेर हामी ठाउँ ठाउँमा गएर एप्रोच गरेर नेगोसिएसन गरेर ती कामहरू गऱ्यौँ। क्याम्पस चिफ हुनलाई दिँदैन थिए, क्याम्पस चिफ हुनलाई पनि महिलाले चलाउन सक्दैन भन्थे। एउटा इक्जाम्पल हो, पब्लिक युथ क्याम्पसमा 3 चोटिसम्म लगालग महिला मात्रै प्राध्यापक पनि क्याम्पस चिफ भए। त्यसरी चाहिँ नि काम गरेँ। अहिले पनि अब धेरै जसो अहिले चाहिँ नि ज्येष्ठ नागरिक र बालबालिकाको संस्थाहरूमा मलाई अलिकति अभिप्रेरित भएको छु। म आफू पनि 2 वर्ष जति ज्येष्ठ नागरिक गृह उसमा मैत्री सेवा आश्रम लप्सीफेदी जेपी प्रतिष्ठान संस्थापक अध्यक्ष स्वर्गीय मित्रसेन दाहालको आश्रममा गएर बसेँ मैले र आफूलाई पनि त्यही किसिमले फिल गरेँ। म आफू खुसी गएको हो, अरूले मेरो छोरा बुहारीले मलाई राख्नु भएको होइन, तर आश्रममा बस्ने बित्तिकै त्यही सोच हुँदो रहेछ मान्छेहरूको। र त्यसले गर्दाखेरि अहिले पनि मलाई त्यो यो दाह संस्कार गर्ने भन्ने कुरा पनि त्यस्तै वृद्ध आश्रममा मृत्यु हुनेहरूलाई पनि मसँग सम्पर्क गर है भनेर मैले सुदूरपश्चिमको वृद्ध आश्रम शारदा चन्दलाई भयो, सरू सुवेदी तुलसालय हरिहर फाउन्डेसनलाई भयो, मैले चाहिँ नि केही गर्न सक्छु भने म गर्छु भनेर म त्यतातिर लागेको छु।
यहाँले प्राध्यापनको विषय चाहिँ यहाँको के के थियो?
मास्टर्स गर्दाखेरि करिकुलम पाठ्यक्रम र मूल्याङ्कनमा गरेका हुँ र रेक्टर के सरी एसोसिएट प्रोफेसरसम्म मैले त्यो गरेँ। पछि अनि मलाई हाम्रो एजुकेसनमा एउटा जनरल सब्जेक्ट छ सबैले पढ्ने, फाउन्डेसन अफ एजुकेसन भन्ने विषय छ। त्यो विषयमा नै मैले चाहिँ नि प्रोफेसरको उस चाहिँ प्रोफेसर म त्यही विषयको नै भएँ। र त्यसो त मैले धेरै धेरै विषय एजुकेसनमा भएपछि आफूले जति पढायो त्यो सबै विषय पढाउनुपर्छ भन्ने मान्यता भएको हो। जस्तो अब मैले एजुकेसनल साइकोलोजी पढाएँ, त्यस्तै करिकुलम डेभलपमेन्ट पढाएँ, ह्युमन डेभलपमेन्ट पढाएँ, अनि पछि एमएडमा चाहिँ पछि सोसियोलोजिकल फाउन्डेसन अफ एजुकेसन भने त्यो ठुलो लामो पार्ट थियो र म एक्टिभिस्ट भएको हुनाले क्याम्पस चिफले तँ यो विषय पढाइदिए तँलाई सजिलो हुन्छ भनेर म किर्तिपुरमा त्यो विषय पढाएँ। अनि त्यही सन्दर्भमा म सुरुमा केदार भक्त माथेमा सर भिसी भएको बेलामा उहाँले मलाई रिडर भएकै दिनमा त किर्तिपुर आएर होस्टेल वार्डेन बनिदिएँ।
राधा म्याडम, अब अझै गम्भीर प्रश्नमा यहाँको मैले ध्यान आकर्षण गराउन चाहन्छु। यो लैङ्गिक समानताको कुरोमा यहाँले आवाज उठाइरहनुहुन्छ। हिन्दू जीवन पद्धतिलाई संस्कार, हाम्रा संस्कारहरू छन् जुन 16 संस्कार पनि भनेर भनिन्छ, यी सबै कुराहरूमा नै महिलाको भूमिका के छ भनेर हेर्ने गरिन्छ। वेदमा संस्कारको कुरो गर्दाखेरि त्यति विभेद नभएको देखिन्छ, तर यो पौराणिक कालमा अथवा चाहिँ यो उपनिषद कालमा विभेदहरू देखिन्छ। जस्तो मनुस्मृतिहरू आयो, पौराणिक र स्मृति ग्रन्थहरूमा विभेद देखिन्छ। यहाँले यसको विभेदको जरो कहाँनिर भेट्नुहुन्छ?
अब साँच्चीकै भन्यो म त्यसपछिमा धेरै अध्ययन गरेको छैन। साधारण आफू काम गर्दा एउटा हिन्दू धर्म, हिन्दू फिलोसफी भनौँ न, धर्म नभनौँ, फिलोसफी अपनाउने व्यक्ति भएको हुनाले र हेरी ल्यायो भनेदेखि मनुस्मृति मात्रै होइन, त्योभन्दा पहिले पनि महिलामाथि चाहिँ अन्याय र अत्याचार, अहिले हामी राम भन्छौँ अनि अर्जुन र कृष्ण भन्छौँ, भगवान्को रूपमा लिन्छौँ, त्यही बेलादेखि नै महिलामाथि अत्याचार चाहिँ नि भएरै आएको हामीले देखेका छौँ। जस्तो द्रौपदीले कति दुःख पाइन्, महिला भएकै कारणले हो नि। महिलालाई एउटा कमोडिटी भनौँ न, भोग्य वस्तुको रूपमा चाहिँ नि के अरे लगेर चाहिँ नि जुवाको खालमा सबै सम्पत्ति सकेपछि श्रीमतीलाई पनि बाँकी राखेनन्। अब अरूले त भन्छ सीता चाहिँ नि धरतीमा विलिन हुनुभएको, धरतीबाट आएको भनेर त्यसरी हेर्छन्, तर हामी एक्टिभिस्टहरूले हेर्दाखेरि चाहिँ नि होइन। सीताले गर्दा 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 जति लान्छना पनि सह्याउँदा हरेकचोटि परीक्षा दिने, अग्नि परीक्षा दिएर नपुगेर अन्तिममा पनि फेरि धोबीले यस्तो भन्यो भनेर अयोध्या फर्किँदाखेरि त्यस्तो गर्दाखेरि फेरि उनले दिनु परेपछि उनी चाहिँ नि धरतीमा पस्नु भनेको हाम्रो अहिलेको भाषामा चाहिँ नि उहाँले आत्मसमर्पण गरे भन्दा नि उहाँले मृत्यु रोज्नु भयो, अथवा भनौँ न अहिलेको भाषामा भने सुसाइड गरेर जीवनबाट मुक्त लिएको भनेर त्यसरी पनि व्याख्या गर्ने चलन छ। यो कुरा त कस्तो भएर गयो भने म चाहिँ एउटै कुरा भन्छु, त्यतिखेर अहिले पढी लेखेका मान्छेहरूले त अहिले तपाईँलाई थाहा छ पशुपतिको यज्ञमा आएका हाम्रा चेली छोरीहरूलाई कति अपवाद र कस्ता कस्ता भाषाले फेसबुकहरूमा दुनियाँ ठाउँमा कमेन्ट गरेर चाहिँ नि हिन्नति गरेको छ भने यो सुरुदेखि नै हो। लेखेको कसले त सबै मनुस्मृति भन्नुहोस् अथवा जेसुकै हाम्रो ग्रन्थहरू पाठ पूजाका कुराहरू लेख्ने सबै पुरुष विज्ञहरूले लेखेका। अनि त्यतिखेरका महिलाहरू आवाज उठाउन सक्ने खालका थिएनन् र त्यसले गर्दा उहाँहरूले परिवेशलाई, त्यो बेलाको परिवेश पनि त्यस्तै थियो सायद, त्यही कुरा ठिक थियो होला। तर त्यही अब भन्दाखेरि पितृसत्तात्मक सोच अझ पनि गएको छैन। त्यो बेला किताब लेख्ने बेलामा अथवा पुराण लेख्ने बेलामा त कहाँ पाउनु र उनीहरूले त्यस्तो कुरा, उनीहरूको दिमागमा जे जे आयो चारैतिर त्यही अनुसारले।
हजुरको भनाइ अनुसार के वैदिक कालमा पनि विभेद थियो महिलालाई?
वैदिक कालमा भन्दा पछि आएर भयो, पछि आएर धेरै वैदिक कालमा अब एउटा कुरा सम्झिँदाखेरि हामीले सम्झिने त्यही हो, सीतालाई सम्झिने हो होइन, उसलाई द्रौपदीलाई सम्झिने हो। अब भगवान्ले नै अनेक छल गरेर गर्दाखेरि बिचरा के अरे के नाम पनि बिर्सेँ, ऊ गर्दाखेरि शिला भएर चाहिँ नि बस्न परोस् भनेर पनि भगवान्ले श्राप दिएको होइन। त्यस्ता त्यस्ता कुरा इक्जाम्पल छन् हाम्रो ग्रन्थमा। स्वस्थानी नै हेऱ्यो भने हामी केटाकेटीमा कस्तो ध्यान दिएर कस्तो मेहनतले पढ्थ्यौँ, स्वस्थानी सुन्थ्यौँ। अहिले स्वस्थानी भनेपछि बुझियो नि त, थाहा भयो नि त। अब हामी के अरे 80 वर्षको बुढोलाई चाहिँ नि 7 वर्षको केटी बिहा गर्न लाग्यो भने हामी हेरेर बस्छौँ र कानुनले पनि दिँदैन, अहिले कानुन पनि छ। तर समय परिवेशले गर्दाखेरि महिलाहरू चाहिँ नि डोमिनेट गरेरै राख्ने चलन र अहिले पनि हाम्रो बाहुन क्षेत्रीयहरूमा अझ महिलाहरू बढी पीडित छन्, धेरै नै डोमिनेट गरेर राखेका हुन्छ। अरू जनजातिमा अरू जातिमा त्यति हुँदैन। हाम्रोमा नै कट्टर जुन संस्कारको कुरा गर्नुभयो, अब के अरे के भन्छ हो, विधवा भएपछि लोग्ने मरेपछि चाहिँ नि के अरे सती जानुपर्छ भन्ने कुरा अहिले छैन। भनौँ न 100 वर्ष, झन्डै 100 वर्ष अगाडि योगमायाले पनि त्यत्रो त्यत्रो विधि गरेको भने अनपढ मान्छेले बल्ल बल्ल भागेर गरेर पढेको। यस्ता यस्ता विदुषीहरूले पनि यो पितृसत्तात्मक सोचको लागि एउटा एक्जाम्पल भएर चाहिँ नि आफ्नो योगदान दिएर हिँडेको एउटा दृष्टान्त पनि हाम्रो समाजमा छ। र अहिले कथा यही पशुपतिमा भएको महायज्ञमा हाम्रा चेलीहरू आएर कथा भनेर जाँदाखेरि कति सुन्न परेको छ भने फेसबुक खोल्दाखेरि कमेन्ट आज मात्रै के अरे
हो, देवी प्रतिभा।
भनेपछि बिस्तारै चेन्ज आउँछ। चेन्ज आउन चाहिँ बिस्तारै लाग्दो रहेछ, बिगार्न चाहिँ नि एकैछिन घाराघुरुक्क हुने रहेछ क्या, यसलाई समय चाहिँ नि लाग्छ। तर अब हाम्रै राजनीतिमा भन्नु न 30% दिनलाई कम आन्दोलन गरेँ। महिला सुरक्षा दबाब भन्नै बिर्सेछु, सानादी एउटा अपोजिट पोल हो फिलोसफीको हिसाबले उहाँ र म, तर हामीले धेरै राम्रोसँग काम गऱ्यौँ। एउटा बालिकालाई, 7 वर्षको बालिकालाई इन्डियनले चाहिँ नि ठमेलको होटलमा लगेर रेप गरेको काण्डबाट दबाब समूह जन्मेको हो। र म त्यसमा मैले 12-15 वर्ष काम गरेँ र धेरै आन्दोलन गऱ्यौँ हामीले। सिंहदरबार घेऱ्यौँ, म सभामुखलाई घेऱ्यौँ, रामचन्द्र पौडेल हुनुहुन्थ्यो उहाँलाई घेऱ्यौँ, दुनियाँ ज्ञापन गऱ्यौँ, के मात्रै गर्दाखेरि बल्ल बल्ल 33% भनेर पास त भयो, भएर के गर्ने र त्यो भइकन पनि अब अहिले 3% र 4% मात्रै छ, राजनीतिमा छैनन्। अनिखेर पार्टीहरूको चाहिँ उसले गर्दाखेरि पनि महिलाहरूले सिट पाउनलाई अलिकति गाह्रो भएको छ।
अब अहिलेको हेर्दाखेरि अब वैदिक कालदेखि, वैदिक कालमा गार्गी, मैत्रेयी जस्ता महिलाहरू विदुषीहरू भएको देखिन्छ। त्यस पछाडि यो स्मृतिकालमा, पुराण कालमा यहाँले भन्नुभयो जस्तै राम के अरे सीताका कुराहरू, द्रौपदीका कुराहरू देखिन्छ, महिलाहरूलाई पीडित बनाइएका कुराहरू देखिन्छ। पछिल्लो समय आउँदाखेरि अहिलेको हाम्रो नेपालको संविधान आयो, विश्वमा पनि लैङ्गिक समानताका कुराहरू भए, पछिल्लो समय चाहिँ कस्तो देख्नुहुन्छ महिलाका दृष्टिकोणले? सुधारात्मक देख्नुहुन्छ, अलि अझ पीडा बढेको बढै देख्नुहुन्छ, अथवा चाहिँ बिस्तारै फेरि एउटा मानव अधिकारको रूपमा महिलालाई अधिकार दिने गरेको देख्नुहुन्छ, के देख्नुहुन्छ?
अब मैले त जहिले पनि जुलुस नारामा हिँड्दाखेरि आफूले काहीँ बोल्दाखेरि भन्छु, के अरे महिला अधिकार मानव अधिकार, महिलालाई पनि मानव अधिकार त्यत्तिकै पाउनुपर्छ भनेर भन्छु। र 1995मा चाहिँ नि के अरे वर्ल्ड कन्भेन्सन भएको थियो, वुमेन्स वर्ल्ड कन्भेन्सन भएको थियो त्यो बेलामा चाइनामा बेजिङमा। म पनि त्यसको सौभाग्य, अहिले खुसी लाग्छ, त्यसको वान अफ the member भएर म पनि गएको थिएँ। हाम्रो देशमा गरेका कुराहरूभन्दा पनि युरोपियनहरूले, अमेरिकनहरूले कसरी जेन्डरको लागि अथवा नारी स्वतन्त्रताको लागि कसरी लड्न सक्दा रहेछन् भनेर देखियो। चाइनामा प्रोटेस्ट गर्दाखेरि यो बाउन्ड्री नाग्न पाउँदैनौ भन्दाखेरि त्यो मुख छोपेर पत्रकारले फोटो नखिचोस् भनेर महिलाहरू त्यो बाउन्ड्री नै क्रस गरेर पनि निस्किने आँट गरे। अनि त्यो बेलादेखि हाम्रो तपाईँलाई थाहा दिन्छु, हाम्रो महिला आयोग त्यही बेला त्यसपछिको चाहिँ नि जन्म हो महिला आयोग। अनि यो दलितहरूको जस्तो दुर्गा सोपले बडा मेहनतले चाहिँ नि एउटा एनजिओ खोलेकी हुन्, त्यही बेजिङ कन्भेन्सन पछि फर्किएर आएर सञ्चारिका भयो, वन्दनाजी हुनुहुन्थ्यो त्यो बेलामा। हामी नेपालबाट झन्डै कति 200 जति महिलाहरू, 200 चान्चुन जति महिलाहरू हामी बेजिङ पुगेका थियौँ। त्यतिखेर कन्फ्लिक्ट, वुमेन एन्ड कन्फ्लिक्ट भन्दाखेरि के भने होला भन्ने लाग्यो। जब माओवादीको द्वन्द्व सुरु भयो त्यसपछि हामीले बुझ्यौँ कन्फ्लिक्टले के हुँदो रहेछ भनेर। त्यसबाट पनि महिलाहरू अलिकता चेतनशील भयो, धेरै इम्पावर भएको चाहिँ नि बेजिङ कन्भेन्सन पछि नै इम्पावर भएको।
अब यो अहिले इम्पावर्ड भइसकेपछि अहिले चाहिँ जस्तो भनौँ हाम्रो संस्कारमा छोरीलाई बाबुआमाको क्रिया बस्न नदिने अथवा चाहिँ पैतृक सम्पत्तिमा छोरीको हक नहुने इत्यादि इत्यादि। अब कानुनले जे भए पनि कानुन आयो, व्यवहारमा आउन बाँकी भए पनि भनिसकेपछि यसरी यो संस्कारहरू जुन छ नि, हिजो संस्कार एउटा थियो, त्यो संस्कार बिस्तारै सुधार हुँदै आएको देखिन्छ। यो यसरी सुधार हुँदै आउनुमा अथवा परिवर्तन हुँदै आउनुमा चाहिँ जस्तो भनौँ अब एकले अर्कासँग कुराकानी गरेर सिकाएर अथवा किताब पढेर अथवा चाहिँ टेलिभिजन रेडियो इत्यादि हेरेर अथवा आफ्नै मनमनमा अब बुद्धले जस्तो मनन गरेर भनौँ न इन्ट्रापर्सनल कम्युनिकेसनबाट के कारणले चाहिँ मान्छेमा यो परिवर्तन आयो? महिलाहरू आफै होइन, म पनि छोरा सरह म पनि किरिया बस्छु, अंश चाहिन्छ इत्यादि भन्ने जुन समानताका कुराहरूमा जुन परिवर्तन आयो, संस्कारहरू मान्ने कुराहरूमा पनि जुन परिवर्तन देखियो, त्यो चाहिँ के कारणले यो परिवर्तन आएको हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
र अब भनौँ न, प्रजातन्त्रको पुनर्स्थापनापछि के भयो भनेदेखि देश अलिकता बाहिरी रूपमा चिन्ने मौका, देशभित्र नेपालभित्रका मान्छेले पनि, जनताले पनि बाहिर संसार के रहेछ भन्ने चिन्ने मौका पाए। त्यस्तै बाहिरियाहरूले पनि नेपाल भनौँ न, अहिले ग्लोबलाइजेसन भनौँ न, ग्लोबलाइजेसनले गर्दा र त्यो ग्लोबलाइजेसनलाई कसरी केले हेल्प गर्यो भन्दाखेरि कम्युनिकेसनले, मास कम्युनिकेसनले धेरै हेल्प गर्यो। अहिले बरु यहीँबाट आफ्नो यहीँ काठमाडौँमा फोन गर्दा फोन लाग्दैन, विश्वको जुनसुकै कुनामा पनि कल गर्ने बित्तिकै ठ्याक्क लाग्छ। यति सानो भइसक्यो क्या संसार अहिले, एउटा घर परिवार जस्तो भइसक्यो। त्यसले गर्दा त्यो संसारमा अहिले के भइराखेको छ भन्ने कुरा अहिलेको अहिले नै घटना घट्ने बित्तिकै नै घट्दा घट्दै तपाईँ लाइभ हेर्न पाउनुहुन्छ, चाहे राम्रो कुराको होस् चाहे नराम्रो कुराको होस्। यो कम्युनिकेसनले गर्दाखेरि, इलेक्ट्रोनिक मिडियाहरूले गर्दाखेरि, यो अडियो त पहिले पनि थियो, भिजुअल्सहरूले गर्दाखेरि पनि मान्छेमा एउटा आन्दोलन गर्न पर्दो रहेछ, हामीले लड्न पर्दो रहेछ, फलानु देशमा यस्तो गरे हामी मात्रै यसरी चुप लाएर बस्ने भन्ने किसिमको मान्छेमा आउने रहेछ। पहिले नेताहरूले भ्रमको खेती गर्थे, कहाँ के गरिराखेको हुन्थ्यो जनताले थाहा पाउँदैनथे। अहिले तैँले यस्तो ऊ बेला बोलेको थिइस्, अहिले तैँले यस्तो बोलिस् भनेर र्याक र्याक्तै पार्न सक्छन् जनताहरूले। किन भन्दाखेरि त्यो बेलाको क्लिप्सहरू, फुटेजहरू स्टोर भइराखेका हुन्छ। मिडियाले गर्दाखेरि धेरै पढे लेखेका पनि भए। ऊ बेला साक्षरताको दरै एकदम थोरै थियो भने अहिले हायर एजुकेसन गर्ने बच्चाहरू, छोराछोरीहरू 16-17 वर्षकै उमेरमा, 18 वर्षकै उमेरमा उनीहरू विदेश जान्छन्, त्यहाँ देख्छन् अनि नेपाल यस्तो किन भयो भन्छ।
यो हामीले चाहिँ विभेदका, संस्कारगत विभेदका, हिन्दू धर्म संस्कारमा भएका विभेदलाई क्याटेगोरिकल्ली लिँदाखेरि एकदम महत्त्वपूर्ण पाँचवटा चाहिँ विभेदका यी एकदम कठोर विभेदका स्वरूपहरू हुन् भन्ने भन्नु पर्यो भने पाँचवटा विभेद हजुरले के केलाई भन्नुहुन्छ? महिला र पुरुष बिचको विभेदलाई 1 नम्बर विभेद, 2 नम्बर विभेद।
पुरुष जातिले अझ पनि थप्छु म, अझ पनि घरभित्र लिप सर्भिस भनौँ न, ओठे भाषामा नेताहरूले बाहिर तुरुन्तै चेन्ज भएको कुरा गरेर त्यहाँ गएर भाषण गर्छन्, घरभित्र उनीहरूकै घरमा महिलाहरू पीडित भइराखेको पनि धेरै छन् हो। अब बाल श्रमदानको कुरा गरे नेताहरूकै घरमा बालक बच्चाहरू गाउँबाट ल्याएर शोषण गरिराखेको हामीले देखेका छौँ नि, होइन र? त्यस कारणले के भन्छु भने सबैभन्दा ठुलो विभेद घरमा विभेद आमाले नै छोरा र छोरीलाई भनेर फरक गर्ने दृष्टिकोण अहिले पनि छ। त्यो साह्रै नै डरलाग्दो। अब छोरा एउटा छ र छोरी दुईवटा छ भने मेरै आफ्नो परिवारमा देखाएको छु, छोरो कमजोर छ, त्यसलाई अन्डा खान दिनुपर्छ, तिमीहरूलाई कहिले काहीँ दिन्छु है भनेर आमाले नै त्यसरी खुवाएको थाहा छ।
यो विभेदको क्याटेगोरी गर्दाखेरि तपाईँ एकल महिलाको जीवन बाँचिरहनु भएको मान्छे, हाम्रो समाजमा तपाईँ पुरुष भएको भए तपाईँ अहिले एकल बसिरहनुहुन्थ्यो?
मलाई अहिले म सम्झ्यौँ कपिल सर, मेरो श्रीमानले यस्तो गरेको थाहा पाएपछि हाम्रो मानव अधिकारवादी मेरो भाइ साथी, हामी राष्ट्रिय विकास सेवा, हामी एउटै ब्याच हो युनिभर्सिटीको, कपिलले मलाई राधा तँ बिहा गर भनेको मान्छे म के भने कपिल किन तेरो श्रीमानले डिभोर्स नगरिकन अर्कोसँग चाहिँ नि बस्छ भनेदेखि तँलाई डिभोर्ससँग के मतलब? अनि मैले हेर के भन्छ नि, हाम्रो सङ्घार ढोका फेरिन्छ भाग्य फेरिँदैन भन्ने चलन छ नि, त्यो भन्दाखेरि म ब्याचलर केटा छ क्या, ब्याचलर केटा भनेको थिएँ, यस्तो कुरा नगर भने। तर अहिले आएर चाहिँ छ नि, अहिले आएर अब घरमा छोरा बुहारी छन्, तर अहिले आएर एक्लो जीवन बिताउनु परेको छ। श्रीमान भनेको अथवा बेड पार्टनर भनेको खालि यौन सन्तुष्टिको लागि मात्रै होइन कि मनको बह दिनभरि के हुन्छ त्यो मनको बह आदान प्रदान गर्ने बाटो हुन्छ। एउटा साथी हुन्छ, देखिन्छ नि यस्तो बुढाबुढी दुईजना मिलेर हिँडेको, त्यो फेसबुकमा आजकल दुनियाँ आउँछ, त्यो हेर्दाखेरि आफ्नो आँखाभरि आँसु आउँछ क्या होइन। 77 जिल्लामा र करिब 4 लाख चान्चुन छ अरे विडोहरू। अब अहिले रातो मुभमेन्ट गर्दाखेरि नै रातो टिका लाउन मान्दैनथे मान्छेहरू होइन, र पहिले लाउने अनुहारले वेशभूषाले नै ऊ विडो हो भनेर जनाउनु पर्थ्यो। अनि किन भन्दाखेरि उसले राम्रो लुगा लगायो भन्दाखेरि उसलाई यही त के भन्छ नि के भोग विलास धेरै जाग्छ भनेर उसलाई त्यसरी गरिन्थ्यो। आफ्नै घरको देवर जेठाजुले उसलाई जबरजस्ती गरेर आपत परे पनि उसले बोल्न हुँदैन थियो, किनभने उसैलाई नै खराब भनिन्थ्यो। र हामी भन्छौँ नि श्रीमान मरेपछि श्रीमती एक्लै बस्नुपर्ने, तर श्रीमती मरेकै 12-13 दिनभित्र नै के भनौँ, अब कसरी बाँच्छ यसले एक्लै, अब के गर्छ छोराछोरी छ, यो के गर्छ बुढेसकालमा भन्छन्। अनि बिहा छ, अब बिहा गराउनु पर्छ नि बिस्तारै भन्छन्, र नभन्दै वर्ष दिन पनि नाग्न पुग्दा पर्दैन, बिहा गरिसक्छन् उनीहरूले है।
भन्दाखेरि यसरी हेर्दाखेरि त अब वैवाहिक सम्बन्ध, घर व्यवहारभित्र हजुरले अघि भने अनुसारको घरभित्रैको व्यवहार इत्यादि चाहिँ विभेदका जुन 1 2 3 4 यसरी भन्दाखेरि यी सबै मूल्य मान्यताहरू जुन चाहिँ छन् यी सबै विभेदकारी देखिए, यही होइन?
एकदम देखियो। यो अझ हाम्रो कति त हाम्रा कस्टमहरू नै हो, रीतिरिवाज, त्यसमा चाहिँ यो नर्म्स एन्ड भ्याल्युज भन्छौँ नि हामीले होइन, र त्यो नर्म्स एन्ड भ्याल्युजलाई चाहिँ नि अहिले बिस्तारै महिला आफैले मात्र होइन कि पुरुषहरूले पनि त्यसलाई बिस्तारै चाहिँ नि हामीले उ गरेर संशोधन गर्नुपर्छ, हामीले महिलाहरूलाई यसरी राख्नु हुँदैन भनेर सासु ससुराले नै केटा खोजेर बुहारीको जवानी बुहारी छ भनेदेखि र सानो बच्चै छ भने पनि बच्चा हामी राख्छु, तिमी बिहा गरेर जाऊ नानी भनेर छोरी बनाएर पठाउने पनि चलन आयो।
बटाएको देखिन्छ। अब
क्रियाको कुरा गरौँ भने अहिले काठमाडौँमा भन्दा पूर्वतिर है, पूर्वतिरका छोरीहरूले, पूर्वतिरको छोरीहरूले त पहिलेदेखि नै दाजुभाइ सर बिहा गरेर छोरीहरूले पनि जुठो भएर बस्नु पर्दो रहेछ, सेतो लुगा नलाइकन होइन। तर अहिले आएर छोरीहरूले हामी किन नगर्ने भनेर गरेका छन्। मेरै आमाको कुरा गर्दा 4जना हामी छोरी, आमा वैष्णव, हामीले बाहुन राखेर गर्न पर्यो, म गर्छु भनेर भनेको थिएँ। त्यतिखेर म मजबुर भएँ। मेरो छोरीको सानो नाति अब नियोनेटल बच्चा जन्मिएको जम्मा 27 त्यो ल्याएर यहाँ राखेको थियो र मैले चटक्क छोड्न सकेँ। पैसाकै लागि अंशकै लागि मात्रै होइन के, बाउआमा भनेको त उति दुःखले पाएको हो नि त, छोरा पनि छोरी पनि।
बुझेँ। राधा म्याडम, यो अहिले हामीहरू के सुधारात्मक हो?
एकदम सुधारात्मक हो, सुधारात्मक हो। र अहिले जस्तो अहिले भन्नुभएको थियो नि, धेरै हिंसा हुने, धेरै विभेद हुने महिला र पुरुषमा भनेर भन्नुभयो, धेरै देखिन थाल्या हो कि के हो भन्नुभयो। पहिले पहिले लुकाइन्थ्यो, मिडिया पनि थिएन होइन, मिडिया पनि नभए जस्तै थियो नि भन्नु न थियो। त्यसले गर्दाखेरि मान्छे आँटले बाहिर आएर भन्न पनि आँट गर्दैनथे, घरकाले थाहा पाउला नै भन्ने पहिले डर थियो। अब अहिले चाहिँ के भएको छ भने केही इस्यु हुने बित्तिकै धेरै कतिपय एनजिओहरूको कारणले गर्दाखेरि नराम्रो पनि हुन गएको छ। हरेक चिजको राम्रो नराम्रो हुन्छ। त्यसै उछालिदिन्छन् महिलाहरूलाई, उछालेर माथि पुऱ्याइदिन्छन् अनि गर्न सक्दैन ढ्याङ्ग छोडिदिन्छन्, अनि त्यो महिलाहरू घरको न घाटको हुन्छ क्या।
यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 पछिल्ला, त्यसभन्दा यतापट्टि संयुक्त राष्ट्रसङ्घका कन्भेन्सनहरू विभिन्न विभिन्नले महिला अधिकारका सन्दर्भमा जुन चाहिँ प्रोभिजनहरू राखेको छ, त्यसलाई हेर्दा र हाम्रो संस्कारहरूलाई हेर्दाखेरि क्याटेगोरिकल्ली कहाँ कहाँ मिल्दैन, म्याच गर्दैन?
जस्तो सिडाकै कुरा तपाईँलाई छ नि विभेदकारी कानुनको होइन, त्यसमा पनि गएर सही गरिदिए। आज कैयौँ वर्ष भइसक्यो, बिस्तारै अहिले भनौँ न झन्डै 100वटा 150वटा कानुनमा चेन्ज ल्याएको छ नि त। त्यसको कारणले गर्दाखेरि सङ्घ संस्थाले स्याडो रिपोर्ट बनाइकन युएनमा पठाएर पनि सरकारलाई प्रेसर दिने काम गरेको छ। त्यस्तै महिलाहरूले पार्टिसिपेसन हुनुपर्छ भने त 98मा म युनेस्को वर्ल्ड कन्भेन्सनमा पनि म गएको हो, रिप्रेजेन्ट भएर नेपाल सरकारकै डेलिगेट भएर गएको पेरिसमा। त्यही बेलामा 98मा नै के भन्नु, त्यो पनि म पर्दिनँ थिएँ त्यसमा जान, म युनेस्कोमा थिएँ।
तर पनि म पर्दैन। उनीहरूले के भन्यो भने 5जना आउनेमा 2जना महिला त चाहिन्छै चाहिन्छ भनेर
उनीहरूले अडान लिएको हुनाले।
अडानै लिएको हुनाले हामी 3जना 5जना गएका थियौँ। त्यो जाँदाखेरि अनि म परेको हो क्या, नत्र भने म पर्दिनँ थिएँ। अब जस्तो अहिले पनि कतिवटा युएनको त्यो अरू टुल्सहरू अरू मिसनरीहरूले महिलालाई ल्याउनै पर्छ, तिमीहरूले महिलालाई भाग ल्याउनै पर्छ, अथवा तिमीहरूले त्यहाँ यतिजना इक्वल टु रेसियो यति हुनैपर्छ भन्ने प्रावधान लगाएकोमा पनि बल्ल बल्ल खोज्छन् अनि आफ्नै मान्छे हाल्छन्। उही भनौँ न, राजनीति पनि त्यही त हो नि, इक्वालिटी गर्नलाई महिलालाई अपर्च्युनिटी दिएको छ। अब समानुपातिक यस्तोलाई भन्यो, आफ्नै दलितको पनि आफ्नै श्रीमती हुन्छ, जनजातिको पनि आफ्नै श्रीमान हुन्छ, हो कि होइन? त्यस्तो चाहिँ नि भएको छ। तर अहिले युएन जाने अथवा त्यही मानव अधिकारकै कुराले गर्दा त अब एकल महिला भन्नु न, लिली थापाले यति संयन्त्रहरू चाहिँ नि सरकारसँग लडेर चाहिँ जस्तो ऊ छ नि हाम्रो पासपोर्ट बनाउँदाखेरि त सानो भए पनि देवरको भए पनि सही चाहिने चलन थियो नि त्यो पुरुषको, होइन?
हो।
अब अहिले त्यो एकल महिलालाई नै मुद्दा हाल्न लगाएर अनि त्यो मुद्दामा गरेर जितेपछि अब त्यो सही गराउनु पर्छ भन्ने चलन जान्नेले चाहिँ त्यो पुरुषको सही चाहिन्छ भन्ने छैन। जस्तो अब मै भनौँ, मेरो सम्पत्ति बेच्न पर्यो भनेदेखि मेरो छोराको सही चाहिन्छ भन्छन्, अथवा डिभोर्स गरेको छैनस् लोग्नेको पनि सही चाहिन्छ भन्लान्, होइन? तर म गर्दिनँ भनेर भन्छु। म ब्याङ्कहरूमा जाँदा श्रीमानको नाम भनेर परेको छैन मलाई लेख्नु, यो मेरो पैसा हो, किन श्रीमानको नाम लेख्ने भनिदिन्छु क्या। छ अहिले
आफ्नो अडान लिएर काम गर्यो भनेदेखि कमसेकम यो रिचुअल्सहरू, यो संस्कारहरूलाई मेट्दै जान सकिन्छ र हामी नजिकै उतातिर यो कन्भेन्सनहरू, युएनका कन्भेन्सनको नजिक नजिक पुग्न सक्छौँ।
जान्छ, सकिन्छ, लाई पनि फलो गरेर एकदम एकदम।
हजुर, हस्। अब अन्त्यमा यहाँलाई केही भन्नु छ भनेदेखि केही यो यहाँको चाहिँ।
ल, मेरो संस्थाकै बारेमा पनि भन्न मन लाग्यो मलाई अहिले यो मौकाको फाइदा लिएर कपिल सर है।
हजुर हजुर।
के भन्दाखेरि मैले यो संस्था नितान्त निस्वार्थ भावनाले गरे हो। मसँग जोडिन आउनुभएका दिदीबहिनीहरू भाइहरू गरेर ठ्याक्क मलाई फाउन्डेसन अनि 40जना पुगेका छौँ।
राधा आमा फाउन्डेसन के छ, कसरी यसमा कसरी सम्पर्क गर्ने?
सम्पर्क गर्नलाई अब छिट्टै नै त्यो मेम्बर भएको जतिजना हुनुहुन्छ एउटा सानो इन्ट्रोडक्सन राखेर साउन भदौको अन्तसम्ममा ब्रोसर पनि निकाल्ने।
वेबसाइट।
वेबसाइट त सक्दिनँ अहिले तुरुन्तै, फेसबुकमा छ नि एउटा आफ्नो पेज खोलेर त्यो चाहिँ नि सबैको नाम हालिदिन्छु। कमसेकम त्यस्तोको लागि पनि हामी दुई चार पैसा दान गरौँ न, यो मुठीलाई खोलिदिउँ भन्ने चाहिँ नि म सबैसँग यो अनुरोध गर्छु।